नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। बेटीहरू विद्यालयमा डराएरै बस्नुपर्ने, सरकार चाहिँ अभियानको घोषणा मात्र गर्ने। र स्वास्थ्यमा लापरवाही अचम्मको पारा, मुलुकका अस्पताल यस्तै छन् सारा। प्रदेश नम्बर 2 को बेटी पढाऊ बेटी बचाऊ अभियान नारा दिए, अभियान चलाए अनि केही बेटीलाई साइकल र झोला पनि बाँडे। त्यसपछि अभियान चालु नै छ कि बन्दै भइसक्यो हो कुन्नी? बेटीहरू पढ्ने वीरगञ्जको यो निकै पुरानो विद्यालयको छाना र भित्ताले अभियान चलाउनेहरूलाई कुरी कुरी गरिरहेका छौँ, तर लाजै नलागेपछि कसको के नै पो लाग्दो रहेछ त।
मुलुक हाँक्नेहरूलाई के गरौँ के गरौँ लाग्छ क्यार। यसो दुई चारजना बस्यो अनि गरिदियो कुनै न कुनै अभियानको घोषणा। काम चाहिँ गर्नु छैन, खालि फलानो अभियान भन्यो, ढिस्कानो अभियान भन्यो, चिच्यायो बस्यो। काम गर्दैछौँ है हामी भनेर देखाउन खोजेका होलान्। कामै गरेर देखाए भइहाल्यो नि, हल्ला गर्नै पर्दैन नि। यस्ता हल्ला मात्र गरेर हुन्छ? कामै नगर्ने भए अभियान मात्र किन सञ्चालन गर्नु? जनताको आँखामा छारो हाल्न? प्रदेश नम्बर 2 मा सञ्चालित यस्तै एउटा अभियान बेटी पढाऊ बेटी बचाऊ अभियान घोषणा भयो, तर त्यसपछि के हुँदैछ भन्ने कुरा यो विद्यालयको अवस्थाले नै देखाउँछ। यो वीरगञ्जको गणेश चोकमा रहेको श्री सुन्दरमल रामकुमार कन्या उच्च माध्यमिक विद्यालय। यो निकै पुरानो विद्यालय र अभियानकै भाषामा भन्नुपर्दा यहाँ बेटीहरू मात्र पढ्ने गर्दछन्। हेर्दा राम्रै देखिन्छ, तर यो विद्यालयको वास्तविक अवस्था देख्नुभयो भने तपाईहरूलाई पनि अभियान सञ्चालन गर्नेहरूलाई सम्झेर लाज लाग्न सक्छ। बेटीहरू पढ्न आउँछन्, तर वातावरण पनि त हुनु पर्यो नि पढ्ने। कक्षा कोठाका भित्ता र छाना भत्किएका छन्। कुन बेला ढलेर कसलाई घाइते बनाउने हुन् ठेगान छैन। महाभूकम्पले झनै जीर्ण बनाएका यी भित्ता र छानालाई यसरी अड्याएर राख्नु परेको छ। हेर्नुहोस् त, छाना र भित्तालाई यसरी टेको लगाएर अड्याउनु परेको छ। यहाँ बेटीहरू त पढ्न पो आएका हुन् त, मानसिक रूपमा बिरामी पर्नका लागि आएका त होइनन् नि। कुन बेला कताबाट के खस्ला, कस्तो दुर्घटना होला भन्ने त्रासमै बित्ने गर्दछ उनीहरूको विद्यालयको समय। यस्तोमा विद्यार्थीले किताबमा ध्यान दिने कि भित्ता र छाना हेरेर बस्ने, कि विद्यार्थीले टेबल, कुर्सी र बेन्चमुनि बसेर पढ्नुपर्ने हो? खतरा त छ नि यहाँ।
सुन्दरमल रामकुमार कन्या माविको भवनको पक्षमा कुरा गर्ने हो भने जीर्ण अवस्थामा छ। यहाँ कुनै पनि बेला ठुलो दुर्घटना हुन सक्छ भवनको कारणले, जो कि यहाँहरूले हेर्नुभयो, यहाँहरूले के अरे क्यामेरामा पनि कैद गर्नुभएछ। माथिल्लो तलाहरू चर्किसकेका छ, त्यहाँ बिममा एउटा के अरे फलामको ऊ हालेको छ। यस्तो अवस्थामा जो कि यहाँको पठन पाठनलाई मध्यनजर गर्ने हो भने सबै क्षेत्रमा अगाडि छ, चाहे जुनसुकै क्षेत्रमा कन्या स्कुल धेरै अगाडि छ। पढाइको सिपमा यहाँको टिचरहरू एकदम योग्य र सक्षम छन्, तर पनि यहाँ भवनको वातावरण नभएको हुनाले विद्यार्थीमा एउटा त्रासको भावना छ।
अभियानको घोषणा गर्नेहरू केही योजना बनाउँदै गरेका पनि हुन सक्छन्। यो विद्यालयको विषयमा सरोकारवालाहरूलाई पत्तो नभएको पो हो कि?
प्रदेश सरकारमा पनि हाम्रो यहाँबाट चाहिँ प्रपोजल गइसकेको छ, उहाँहरूले आश्वासन दिनुभएछ हाम्रो मुख्य केन्द्रबिन्दु कन्या नै हो। हाम्रो मुख्यमन्त्रीज्यू आउनुभएको थियो र उहाँले भन्नुभयो साइकल वितरण कार्यक्रममा हाम्रो सम्पूर्णको केन्द्रबिन्दु कन्या विद्यालय हो, हामी यसलाई हदसम्म जहाँसम्म सकिन्छ यसलाई सहयोग गर्छौँ, तर अहिलेसम्म सहयोग
त्यो आश्वासनमा मात्रै सीमित छ।
प्राप्त भएको देखिएन, आश्वासनमै छ अहिलेसम्म।
त्यो आश्वासनमा मात्रै सीमित छ।
अब जबसम्म व्यावहारिक हुँदैन तबसम्म हामी कसरी विश्वास गर्छौँ?
हो, हुने नै यस्तै त हो नि हाम्रो मुलुकमा। योजना बनाउने, अभियान घोषणा गर्ने अनि त्यसपछि आआफ्नो दुनो सोझ्याउने बस्ने। मुख्यमन्त्रीज्यूलाई त के छ र, साइकल र केही झोला वितरण गरिदिए, उनका केही आसेपासेले गजबै गरे मुख्यमन्त्रीले भन्दै ताली बजाइदिए, सबै मक्ख।
त्यसपछि बेटीका अवस्था कस्ता छन्, उनीहरूलाई दिइएका साइकलका अवस्था कस्ता छन् र झोलामा किताब छन् छैनन् भन्ने कुरा सोच्ने कसैलाई फुर्सद नै छैन। अभियान घोषणा गर्नु थियो, भइहाल्यो। काम गर्ने नगर्ने उनीहरूकै इच्छा। बेटी पढाऊ बेटी बचाऊ अभियान भनिएको छ, तर के यस्तै हुन्छ त बेटी पढ्ने विद्यालयको अवस्था? यसरी नै पढ्नुपर्ने हो त बेटीहरूले? यदि त्यस्तै हो भने अभियानको घोषणा चाहिँ किन? अभियान हो कि अभिनय हो यो?
न शय्या, न चिकित्सक, न उपकरण, न औषधि, न त उपचार, तर पनि अस्पताल भनिदिनु पर्ने। स्वास्थ्य क्षेत्रमा मनज्ञ लगानी, तर बालुवामा पानी जस्तै। अस्पताल देख्दै बिरामी हुने डर, बिरामी परे जानुपर्ने त्यही अस्पताल। अस्पताल गयो, एउटै शय्यामा तीन तीनजना बिरामी। होइन, अस्पतालमा बिरामीको उपचार गरिँदैछ कि झन बिरामी बनाइँदैछ हो?
सरकारको सपना बाँड्ने कलालाई पनि मान्नै पर्छ बा। कहाँबाट आउँछ यस्तो कला नेताहरूलाई? यस्तो सपना बाँड्न अनि झुटो बोल्न सिकाउने कुनै विद्यालय पो छ कि? सबैजना एकसाएक छन् त, कोही भन्दा कोही कम छैनन्। तराजुमा राख्ने हो भने पनि बराबर। यो गर्छौँ त्यो गर्छौँ भनेर कम सपना देखाएनन्। जनता पनि मक्ख, तर झल्यास बिउजदा त हात लाग्यो शून्य। यो हेर्नुस् त, नेताहरूले बाँडेका सपना र जनताको वास्तविक अवस्था बीचको भिन्नता। वरिपरि घाँसै घाँस उम्रिएका छन्, सुनसान देखिन्छ। यो अस्पताल हो अस्पताल, छक्क पनि के पर्नु, यस्तै त हुन्छन् नि हाम्रा देशका अस्पताल। यो चाहिँ दाङ स्थित उमाशङ्कर बाल अस्पताल। निर्माण भएको लामो समय बितिसक्यो, तर उपचार भने छैन। लाखौं पर्ने उपकरण यस्तो अवस्थामा छन्, धुलै धुलो लागेका अनि टुटेफुटेका। शय्याहरू पनि सबै खाली छन्। टकटक्यायो भने कति धुलो उड्दो हो यी शय्याबाट। अब उपचार हुने भए पो बिरामी पनि आउँथे त। सोफाको अवस्था पनि उस्तै छ। बिरामी आउनुपर्ने अस्पतालमा मुसा पो आउँछ क्यार। यो सोफामा भएको प्वालले त त्यस्तै सङ्केत गर्छ त। माकुराको त ठुलै जालो देखिन्छ यहाँ। गाई भैँसीका लागि त यो भवन विश्राम गर्ने स्थल भइगयो। केही समय प्रहरीले पनि प्रयोग गरे यो भवन। विद्युतको महसुल मात्र 2 लाख भन्दा बढी तिर्न बाँकी छ। यस्तो देख्दा देख्दै पनि यो भवनलाई अस्पताल नै भन्नुपर्ने हो त सरकार? खोइ कहाँ छ स्थानीय तह अनि के गर्दैछ? खोजौँ न हौ सबै मिलेर। अब यो पनि हेरौँ। यो बेनी अस्पताल 2076 मङ्सिर महिनाभित्र 50 शय्याको निर्माण गरिने भन्ने गफ लगाएका थिए। सरकारले ठेक्का दियो, ठेकेदारले पनि सकारे। न सरकारले काम किन नगरेको भनेर ठेकेदारलाई खोज्छ, न ठेकेदारले सरकार मैले काम सके है भन्छ। त्यसैले अस्पतालको अवस्था यस्तो छ, आफै बिरामी। साँच्चै ठेकेदारले समयमै कुनै काम सकाएको दिन कस्तो हुन्छ होला है? तर आउला त यही जुनीमा त्यस्तो दिन आउला जस्तो त लाग्दैन। यस्तो देखेपछि जनताले सोध्न पाउने कि नपाउने, मुलुकमा स्वास्थ्य मन्त्रालय पनि छ र स्वास्थ्य मन्त्री पनि छन् र भनेर। छन्, मुलुकमा दुवै छन्। त्यति मात्र होइन, तीन तहका सरकार भएका पनि कसम साँचो नै हो। तर यी सबै के गरिरहेका छन्, कहाँ छन्, यिनीहरू बाहेक अरू कसैलाई पनि थाहा छैन। खोज्नै पर्ने बेला भएको छ जनताले।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।